नमस्कार।
नमस्कार। गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7मा यहाँहरूलाई स्वागत छ।
म सुषमा राईको साथमा प्रस्तुत छ साप्ताहिक प्रमुख समाचारहरू।
म सञ्जय प्रधान।
यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training. स्वर कोकिला लता मङ्गेशकरको निधन।
डुवर्सको मानाबारी निवासी गिन्नी विश्वकर्मा हत्याकाण्डको चौतर्फी विरोध।
सेवक जमिन विवादबारे रेलवे महाप्रबन्धकलाई पत्र।
मन्त्री बडाइकले दिए गिन्नी परिवारलाई न्यायको भरोसा।
सांसद छेत्रीद्वारा दार्जिलिङ स्पोर्ट्स युनिभर्सिटी बिल संसदमा पेश।
भागो प्रमुखद्वारा दार्जिलिङ नगरपालिका चुनावका प्रार्थीहरूको सूची गरियो सार्वजनिक।
करिब 10 वर्षपछि लाभामा पर्यो हिउँ।
वरिष्ठ कथाकार श्रीनारायण प्रधानको निधन। अब समाचार विस्तार।
Head and Toes Beauty Salon. Hair and Beauty Training Center. We are specialists in party makeup, engagement makeup, bridal makeup, different types of courses available. Hair course, makeup course, and beauty courses available. Register now. 8th Block, 1st B Main, Koramangala, Bangalore.
कोरोनाको कारण स्वर कोकिला लता मङ्गेशकरको आइतबार निधन भयो। तिनी 92 वर्षकी थिइन्। लताको स्वास्थ्य गत महिनादेखि बिग्रिन थालेकोले तिनलाई ब्रिच क्यान्डी अस्पतालमा भर्ती गरिएको थियो।
कोरोना संक्रमणको कारण करोडौं मुटुको धड्कन लता मङ्गेशकरलाई मुम्बईको ब्रिच क्यान्डी अस्पतालमा उपचारको निम्ति भर्ती गरिएको थियो। बीचमा तिनको स्वास्थ्यमा केही सुधार आउँदै थियो, तर 5 फरवरी बिहान अचानक तिनको स्वास्थ्य फेरि बिग्रिएकोले पुनः भेन्टिलेटरमा सिफ्ट गरियो, जहाँ तिनले आइतबार अन्तिम सास लिइन्। 6 दशकसम्म आफ्नो सुमधुर गायनले करोडौं धड्कनहरूमा राज गरेकी प्रिय गायिका लता मङ्गेशकरको निधनले सङ्गीत जगतसितै सम्पूर्ण देश शोकमा डुबेको छ। 28 सेप्टेम्बर 1929मा जन्मेकी लतालाई यसघडी देशभरि श्रद्धाञ्जली अर्पण गर्ने काम भइरहेको छ।
जलपाइगुडी जिल्लाको मानाबारी चियाबारी निवासी 17 वर्षीय गिन्नी विश्वकर्माको कथित बलात्कार अनि हत्याकाण्डलाई लिएर हाल डुवर्ससँगै तराई अनि पहाडमा विरोधको आवाज तीव्र रूपमा उठ्न थालेको छ। यसको निम्ति विभिन्न राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्था आदि अघि आएर घटनाको विरोध गर्दै पीडित परिवारले न्याय पाउनुपर्ने साथै प्रशासनको निष्पक्ष जाँच गरेर दोषीहरूलाई कठोरभन्दा कठोर सजाय दिनुपर्ने माग गरेका छन्।
गत 25 जनवरीदेखि बेपत्ता भएकी डुवर्सको मानाबाडी निवासी गिन्नी विश्वकर्मालाई दुष्कर्म गरेर हत्या गरी रेलको लिकमा फ्याँकिएको परिवार पक्षको भनाइ छ। आफन्तको विवाहमा गएकी गिन्नीको शव गत 26 जनवरीको दिन ओद्लाबाडी रेलवे स्टेसनदेखि केही पर रेलवे ट्र्याकमा आपत्तिजनक स्थितिमा फेला परेको थियो। शवको स्थितिलाई हेर्दा आत्महत्या नभएर हत्या गरेको आशंका लागेपछि परिवार पक्षले रेलवे पुलिसमा यसबारे अभियोग दर्ता गरेको थिए। उनीहरूले पुलिस समक्ष दोषीलाई चाँडोभन्दा चाँडो चिन्हित गरेर कठोर सजाय दिनुपर्ने अनि पोस्टमार्टमको रिपोर्ट पनि चाँडो दिनुपर्ने माग गरेका थिए। सूत्र मार्फत थाहा लागे अनुसार अहिलेसम्म दुईजनालाई पक्राउ गरिसकेको छ भने पुलिसले युद्धस्तरमा छानबिन कार्य गरिरहेको पनि जान्नमा आएको छ। अर्कोतिर उक्त घटनालाई लिएर हाल डुवर्ससँगै तराई अनि पहाडमा विरोधको आवाज तीव्र रूपमा उठ्न थालेको छ। यसरी नै गोरुबथानमा पनि उक्त अमानवीय घटनाबारे गोर्खा जनमुक्ति मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, गोरुबथान वुमेन्स वेलफेयर सोसाइटी, अनुज्ञालय, सामाजिक संस्था, गोरुबथान युथ्स, माङजिङ युथ्स लगायत विभिन्न क्षेत्रमा र्याली, क्यान्डल जुलुससँगै स्थानीय थानामा ज्ञापन दिने कार्य भइरहेको छ। उक्त पार्टी, सङ्घ संस्था आदिले पीडित परिवारले चाँडो न्याय पाउनुपर्ने साथै आरोपीलाई कडा सजाय दिनुपर्ने माग गरेको छ। मृतक गिन्नी विश्वकर्माको आत्मशान्तिको कामना गर्दै क्यान्डल बालेर श्रद्धाञ्जली अर्पण गरे।
नर्थ इस्टर्न रेलवेका महाप्रबन्धक अंशल गुप्ताको भ्रमण अवधि शुक्रबार क्रामकपा नेता अरुण घतानीले तिनलाई खरसाङका विधायक बीपी बजगाईको प्रतिनिधि स्वरूप भेट गरी विधायकको पत्र बुझाए। लामो समयदेखि सेवकका बासिन्दाहरूसित रेलवे विभागको जमिन सम्बन्धी विवाद भइरहेको छ। सेवकको क्षेत्रलाई रेलवेको अधिकृत जमिन भनेपछि समस्या चुलिएको हो, जुन समस्यामा थुप्रैचोटि सभाहरू भए पनि समाधान नै सकेको छैन।
सोही समस्याको समाधान हेतु पत्र चढाएको अरुण घतानीले बताएका छन्। रेलवेको विकास हुनु असल कुरा हो, तर जनतालाई उच्छेद गरेर गरिएको विकास जनहितमा हुँदैन। यस विषयमा ध्यान दिने अनुरोध गरिएको तिनले बताए। सेवक प्राथमिक विद्यालयका मध्यभागबाट सडक बनाएपछि विद्यालयको पठन पाठनमा साथै विद्यार्थीहरूको ज्यानै जोखिममा परेको कुरा पनि महाप्रबन्धकलाई राखिएको घतानीले जनाए। घतानी अनुसार यस विषयलाई विधायकले तिनको उपस्थितिमा एउटा उच्चस्तरीय सभा बोलाउने माग पनि राखेका छन्।
डुवर्समा अहिले गिन्नी विश्वकर्मा हत्या एवं दुष्कर्म घटनाको विरोधमा दोषीहरूलाई कठोर सजाय दिने मागलाई लिएर विभिन्न स्थानमा विरोध प्रदर्शन भइरहेको छ।
राज्यको आदिवासी कल्याण विभागका राज्यमन्त्री बालुचिक बडाइक सहित जयगाउँ डेभलपमेन्ट अथोरिटीको चेयरम्यान गङ्गा प्रसाद शर्मा, विश्वकर्मा युथ एसोसिएसनको राज्य महासचिव एवं कामी डेभलपमेन्ट बोर्डका सदस्य जर्ज खातीले मानाबारीमा गिन्नी विश्वकर्माको परिवारसित भेट गरेर तिनीहरूले चाँडै न्याय पाउने एवं सही जाँचको भरोसा दियो।
MSME Government of India National Education Leadership Award 2019 कलकत्ताद्वारा सम्मानित, साथै ISO 9001:2015 certified institute Jailis Academy, a leading brand for beautician training.
जहाँ तपाईले skin, hair, makeup, nail art सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्।
जस्तै अलिपुर, वीरपाडा, बागडोग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा।
सिक्न चाहनेहरूलाई सुनौलो अवसर। Skin, hair, makeup, nail art कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ।
अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् head office Malbazar, phone number 7477863253। Rajya Sabha सांसद शान्ता छेत्रीले बजेट सेसनमा दार्जिलिङ स्पोर्ट्स अनि युनिभर्सिटीको प्राइभेट मेम्बर्स बिल पेश गरेकी छन्। उक्त बिल अनुसार दार्जिलिङ पहाडमा व्यावसायिक प्रशिक्षणद्वारा खेलकुद, शिक्षा अनि म्यानेजमेन्टलाई प्रोत्साहन गर्न सकिनेछ।
दार्जिलिङ पहाडमा खेलकुदका निम्ति असङ्ख्यौं ट्यालेन्टहरू छन्, तर व्यावसायिक प्रशिक्षण, ज्ञानको अभाव, अवसरको अभावले यी ट्यालेन्टहरू खेरो गइरहेको बताउँदै सांसद छेत्रीले दार्जिलिङ पहाडमा स्पोर्ट्स युनिभर्सिटी स्थापित गर्नुपर्ने माग उठाएकी छन्। स्पोर्ट्स युनिभर्सिटीले sports, sports science, technology, sports management अनि हाई पर्फर्मेन्स ट्रेनिङ उपलब्ध गराउने भएकोले दार्जिलिङ पहाडका स्पोर्ट्स ट्यालेन्टसितै देशलाई पनि धेरै लाभ पुग्ने सांसद छेत्रीको भनाइ छ। स्पोर्ट्स युनिभर्सिटी पहाडी क्षेत्रका मानिसहरूको निम्ति सुनौलो अवसर बन्ने सांसद छेत्रीको विश्वास छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दार्जिलिङ नगरपालिका चुनावको निम्ति आफ्नो पहिलो प्रार्थीहरूको सूची जारी गरेको छ। पार्टीका केन्द्रीय महासचिव तथा वरिष्ठ अधिवक्ता अमर लामालाई दार्जिलिङ नगरपालिकाको चेयरम्यान पदको अनुहारको रूपमा पार्टीले अघि ल्याएको छ।
पश्चिम बङ्गाल राज्य चुनाव आयोगले एक अधिसूचना जारी गरेर 27 फरवरीको दिन दार्जिलिङ नगरपालिका लगायत राज्यका अन्य नगरपालिका चुनावको मिति घोषणा गरेको छ। यसको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहिलो सूचीमा 32 सिटमा 25 सिटको उम्मेद्वारहरूको नाम घोषणा गरेको छ, जसमा 24 नम्बर वार्डबाट अमर लामालाई प्रार्थी बनाएर दार्जिलिङ नगरपालिकाको चेयरम्यानको अनुहारको रूपमा पार्टीले अघि बढाएको छ। अर्कोतिर तृणमूल कङ्ग्रेस, गोजमुमो, हाम्रो पार्टी लगायत अन्य दलले भने अहिलेसम्म आफ्नो उम्मेद्वार सूची सार्वजनिक गरेको छैन।
10 वर्षको लामो अन्तरालपछि यहाँको लाभामा हिउँ पर्यो। पर्यटकहरूको मुख्य गन्तव्य रहेको लाभामा हिउँ परेकोले लाभा घुम्न आउने पर्यटक अनि स्थानीय मानिसहरूले खुलेर मजा लिए। पहाडी खण्डमा यसपल्ट 6 पल्टसम्म रेकर्ड हिउँ पर्यो, जसबाट कालेबुङ जिल्लाको लाभा पनि अछुन्न रहेन।
लाभामा सरस्वती पूजाको अघिल्लो रातदेखि अचानक हिउँ पर्न सुरु भएकोले सरस्वती पूजाको दिन लाभामा हिउँमा रमाउन जानेहरूको भिड देखियो। पर्दै रोकिँदै गरेको हल्का पानीको परवाह नगरी मानिसहरू हिउँ खेल्न गइरहेका थिए। करिब 10 वर्षको अन्तरालमा लाभामा परेको हिउँले यसको वरिपरि लगायत मैदानी क्षेत्रमा जाडो पनि अचानक बढेको छ।
डुवर्सका साहित्यकार श्रीनारायण प्रधानको 1 फरवरीको दिन बिहान 3:30 बजे उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा निधन भयो। स्वर्गीय प्रधान केही महिनादेखि लिभरको रोगले ग्रसित थिए। कथाकार श्रीनारायण प्रधानको निधनले नेपाली साहित्य जगत शोकाकुल बनेको छ।
27 जनवरी 1955मा सामसिङमा जन्मिएका श्रीनारायण प्रधानले 20-22 वर्षको उमेरदेखि नै आफ्नो साहित्यिक यात्रा आरम्भ गरेका थिए। उनका विरोध बोल्न नसकेका बिहानहरू, गल्लीदेखि राजमार्गसम्म र निमित्तहरू कथा सङ्ग्रह प्रकाशित छन्। उनले स्रष्टा पुरस्कार 2016 अनि चन्द्रवीर प्रधान स्मृति पुरस्कार 2018मा प्राप्त गरिसकेका थिए भने साहित्य अकादमी नयाँ दिल्लीको निम्तोमा सन् 2015मा नेपाली कथा साहित्यलाई प्रतिनिधित्व गर्दै उनले मुम्बईको एउटा सङ्गोष्ठीमा सहभागिता जनाएका थिए।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।